हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष के तपाईको घरमा जेठी पत्नी हुँदाहुँदै कान्छी पत्नी ल्याउनु भयो भने कान्छी पत्नीको विवाह दर्ता हुन्छ कि हुँदैन भन्ने विषयमा आजको यस भिडियो केन्द्रित रहनेछ। अर्थात् जेठी पत्नी हुँदाहुँदै सम्बन्ध विच्छेद नगरिकन कान्छी पत्नीको विवाह दर्ता बन्छ कि बन्दैन। यदि तपाईको यस्तो अवस्था छ भने तपाईले फर इक्जाम्पल मानौ जेठी पत्नीकै सहमतिमा कान्छी पत्नी ल्याउनु भयो, दोस्रो विवाह गर्नुभयो, तर जेठी पत्नीसँग भने सम्बन्ध विच्छेद भएको छैन, अथवा जेठी पत्नी विगत 8-9 वर्षदेखि सम्पर्कविहीन रहेको छ, तपाईको कन्ट्याक्टमा छैन। तसर्थ तपाईले 8-9 वर्षदेखि कन्ट्याक्टविहीन भएको कारणले गर्दा दोस्रो विवाह गर्नुभयो, कान्छी श्रीमती ल्याउनु भयो। अब यस्तो अवस्थामा विवाह दर्ता बन्छ कि बन्दैन? यदि यस्तो अवस्था छ भने तपाईको जेठी पत्नीसँग सम्बन्ध विच्छेद नभइकन दोस्रो विवाह दर्ता हुँदैन, अर्थात् कान्छी पत्नीको विवाह दर्ता बन्दैन। किनभने हालको कानुन, नेपालको कानुनी व्यवस्था हेर्ने हो भने तपाईले सम्बन्ध विच्छेद नगरिकन दोस्रो विवाह गर्नुहुन्छ भने त्यसलाई बहुविवाह गरेको मानिन्छ र यो गैर कानुनी कार्य हो। तपाईलाई यसमा बहुविवाहमा सजाय हुन सक्छ। तसर्थ यो कुरा ख्याल गर्नुहोला। तपाईको जेठी पत्नीको सहमति भए तापनि अथवा जेठी पत्नी तपाईको अनुमति बिना विगत 8-9 वर्षदेखि अलग बसिरहेको छ, सम्पर्कविहीन रहेको छ भने यस्तो अवस्थामा पनि सम्बन्ध विच्छेद नगरिकन दोस्रो विवाह नगर्नुहोला। तर तपाईको विवाह दर्ता नबने पनि यदि कान्छी श्रीमतीबाट कुनै शिशुको जाय जन्म भएको छ भने यस्तो अवस्थामा बच्चाको बर्थ सर्टिफिकेट भन्ने बन्ने गरेको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको यहाँहरूले बुझ्नुपर्ने कुरा भनेको गाउँ समाज राखेर वडा कार्यालयबाट सम्बन्ध विच्छेद गर्न मिल्दैन। सम्बन्ध विच्छेद गर्ने अधिकार भनेको अदालतलाई मात्र रहेको छ।